नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। पछिल्लो समय हामी निर्वाचन केन्द्रितमा छलफलहरूलाई केन्द्रित गराउँदैछौँ र यसै क्रममा आज पनि हामी आम यो निर्वाचनको विषयमा रहेर छलफल गर्दैछौँ र आजको छलफल अलिकति पृथक छ, किनभने जति पनि अहिले पछिल्लो पटक उम्मेदवारीको घोषणा गर्नुभएको छ, कहीँ न कहीँ चिनिएका व्यक्ति र पुरानै दलका नेताहरूकै नाम बढी देखिन्छ। तर यही भिडमा स्वतन्त्रहरूले पनि आफ्नो दावेदारी प्रस्तुत गर्दै आउनुभएको छ र स्वतन्त्र के हो, स्वतन्त्र किन खोजिराखेका छन् जनताले अथवा देशले स्वतन्त्रलाई चाहेको छ या छैन, त्यसको औचित्य उहाँहरूले पुष्टि गर्नुहोला। यद्यपि स्वतन्त्रका नाममा पछिल्लो स्थानीय तहको निर्वाचनमा केही व्यक्तिहरूको विजय भइसके पछाडि स्वतन्त्र नामका व्यक्तिहरूले राजनीतिमा अलि बढी चासो र इच्छा व्यक्त गर्दै आएको सन्दर्भमा काठमाडौँ क्षेत्र नम्बर 2, जहाँ नेकपा एमाले पछिल्ला वर्षहरूमा त्यहाँ चाहिँ चुनाव जित्दै आएको सन्दर्भमा नेकपा हुँदा माधव कुमार नेपालको क्षेत्र मानिन्छ काठमाडौँ क्षेत्र नम्बर 2 र यो काठमाडौँ क्षेत्र नम्बर 2 मा झापा निवासी अथवा झापामा चाहिँ आफ्नो थाकथलो रहेका एकजना व्यक्तित्व जो फाइनेन्सियल सेक्टरमा चाहिँ स्थापित नाम हो कोषराज सुवेदी, र उहाँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारीका रूपमा आफ्नो चुनावी गतिविधि, चुनावी अभियान र प्रचार समेत गर्न थाल्नुभएको छ। आज हामी उहाँसँग काठमाडौँ क्षेत्र नम्बर 2 रोज्नुका कारण अनि एउटा पेसामा आफ्नो सफलता चुम्दै गर्दाखेरि राजनीतिमा उहाँको आउनुको उद्देश्य र स्वतन्त्र पार्टीले देशलाई दिने र जनतालाई दिने योगदान अथवा उहाँहरूले गर्ने सहयोग के हो त, यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ कोषराज सुवेदी। सुवेदीजी नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you Krishna sir, कार्यक्रममा बोलाएर टाइमिङ म्यानेज गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
जस्तो मैले अघि पनि भने, काठमाडौँ क्षेत्र नम्बर 2 जहाँ चाहिँ लामो समयदेखि पोलिटिकल पार्टीको दबदबा रहँदै आएको र पोलिटिकल पार्टीले नै त्यो निर्वाचन क्षेत्रका जनताको मन जित्दै आएको सन्दर्भमा तपाईँले काठमाडौँ क्षेत्र नम्बर 2 रोज्नु भएको छ। यो काठमाडौँ क्षेत्र नम्बर 2 नै रोज्नुको कारण चाहिँ के हो?
पहिलो कुरा, म झापाको व्यक्ति, म एउटा किसानको छोरो, म फाइनेन्सियल सेक्टरमा 20 वर्ष मैले बिताएँ। म बिमा अभिकर्ता हुँदै, बिमा इन्डस्ट्रीको डिसिओ हुँदै यो सेक्टरमा आएको छु। र मैले काठमाडौँ क्षेत्र नम्बर 2 छान्नुको कारण चाहिँ काठमाडौँमा मैले विगत एक वर्षदेखि, एक दशकदेखि मेरो बसाइ छ। मैले 20वटा वसन्त फाइनेन्सियल इन्स्टिच्युटमा बिताउँदै गर्दा आधी वसन्त मैले काठमाडौँमा बिताएँ। म झापामा पनि उठ्न सक्थेँ। झापामा उठ्दाखेरि म 21 वर्ष अगाडि झापा छोडेँ। जुन टाइममा मैले झापा छोडेँ त्यो टाइममा जन्मेका मेरा भाइ बहिनीहरू आज मेरा मतदाता भइसक्नु भएको छ, उनीहरूसँग मेरो एक्सेस छैन। त्यो भएको कारणले मैले देशको प्रतिनिधित्व गर्ने भएको कारणले म जुनसुकै क्षेत्रबाट उठ्दाखेरि पनि आखिरी मैले देश बनाउने हो, समृद्ध देशको परिकल्पनाको लागि लाग्ने हो। त्यो भएको कारणले काठमाडौँको 10वटा क्षेत्रमध्ये सबैभन्दा विकट कुन छ, भोलिको दिनमा मैले आफ्नो स्थानीय लेभलका सरकारलाई पनि सपोर्ट गर्दाखेरि विकास गर्न सकिने ठाउँ कहाँ छ, त्यो हिसाबले चाहिँ मैले 2 नम्बर क्षेत्र रोजेको, जहाँ चाहिँ दुर्गमको हिसाबले काठमाडौँसँग जोडे पनि धेरै दुर्गम छ। नाङ्लेभारेसम्म तपाईँको सिन्धुपाल्चोक एरियासम्म छुन्छ र सुगममा हामी कोटेश्वरसँग र बत्तीस पुतलीसँग पनि जोडिएका छौँ। दुइटै कुराको मिश्रण भएको कारणले काठमाडौँको 10वटा क्षेत्रमध्ये चाहिँ मैले 2 नम्बर क्षेत्र चाहिँ रोजेको छु।
ठिक छ। अब अहिले मैले अघि पनि भने कि स्थानीय तहको निर्वाचनमा केही व्यक्तिहरू स्वतन्त्रका नाममा चाहिँ जसरी विजयी भइसके पछाडि स्वतन्त्र राजनीतिकर्मी र स्वतन्त्र भन्नेका अभियन्ताहरूको सक्रियता अलिकति बढेको देखिन्छ होइन। यस क्रममा चाहिँ रवि लामिछानेजीको स्वतन्त्र राष्ट्रिय पार्टी नै चाहिँ उहाँले चाहिँ स्थापना गरेर चुनावी अभियानमा हुनुहुन्छ उहाँ पनि। अब ठाउँ ठाउँमा केही आफ्नो क्षेत्रमा चाहिँ स्थापित नामहरू पनि स्वतन्त्रको नाममा चाहिँ उम्मेदवार दिने क्रममा हुन्छ। यो स्वतन्त्र भनेको चाहिँ के हो खासमा, कसरी बुझ्ने स्वतन्त्र? हरेक मानिस स्वतन्त्र आफै छैन र?
यस्तो छ, रविजीको पार्टी भयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो त पार्टी नै भइहाल्यो। त्यसमा हामीले स्वतन्त्र भनेर नाम जोडे पनि त्यो विशुद्ध स्वतन्त्र होइन। म विशुद्ध स्वतन्त्र व्यक्तिको रूपमा र स्वतन्त्र व्यक्तिकै रूपमा प्रतिनिधिको रूपमा चाहिँ उठिरहेको छु। र पार्टी र अहिले कन्फ्युजन चाहिँ बजारमा के छ भने कसैले स्वतन्त्र पार्टी भनेर ल्याउनु भएको छ, कसैले स्वतन्त्रको लौरो भनेर ल्याउनु भएको छ। यो चाहिँ विवादास्पद बनाइएको छ। र विशुद्ध स्वतन्त्र उम्मेदवारहरू, जस्तो तपाईँले अघि भन्नुभयो बालेन शाह स्वतन्त्र व्यक्तिको रूपमा स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो, हर्क साम्पाङ हुनुहुन्थ्यो, उहाँहरू स्वतन्त्र हुनुहुन्थ्यो भने अब रविजीसँग जोडिएको कुरा चाहिँ पार्टी भयो होइन, पार्टीबाट उहाँहरूले नाम स्वतन्त्र राख्नुभयो। म चाहिँ विशुद्ध स्वतन्त्र व्यक्तिकै रूपमा स्वतन्त्र रूपमा मैदानमा आइरहेको छु र स्वतन्त्र चाहिँ विशुद्ध जनताको कुरा बोल्ने गरी, जनताको आवाज बोल्ने गरी, जनताका र सडकका कुराहरू बोल्ने, सदनमा बोल्ने गरी आउनु भएको छ। र यो पल्टको प्लेटफर्ममा चाहिँ हामीले 2 करोड 92 लाख जनतालाई के भन्न चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत स्वतन्त्रलाई प्रायोरिटी दिनुहोस्, स्वतन्त्रलाई यसपालि तपाईँले सदनमा पुर्याउनुहोस्। हाम्रा कुरा सदनमा बोल्नुहुन्छ, तपाईँहरूका कुरा हामी सदनमा बोल्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने पार्टीमा पनि राम्रो व्यक्तिहरू हुनुहुन्छ, यदि तपाईँलाई आफ्नो मनले खाएको पार्टीको पनि राम्रो व्यक्ति यदि सदनमा गएर बोल्न सक्ने खालको छ भने उहाँलाई पनि प्रायोरिटीमा राख्नुहोस्। तर पार्टी व्यवस्थामा के देखियो भने पार्टीका व्हिपहरू सबै नेताहरूले मान्नुपर्ने भएको कारणले उहाँहरूले सही र गलत कुराहरू चाहिँ आफ्नो सदनमा राख्न सक्नुहुन्न। पार्टीको व्हिप जे छ त्यो कुराहरू मात्रै राख्ने भएको कारणले पार्टी व्यवस्थाबाट सम्भव देखिएको छैन। त्यो भएर योपल्ट हामीले 165 ठाउँमै आह्वान गरौँ र स्वतन्त्रलाई निर्वाचनमा लैजाउँ, जिताउँ र समृद्ध देश, समृद्ध नेपालको परिकल्पनाको लागि स्वतन्त्र अभियान नै सबैभन्दा सक्सेस अभियान देखिएको छ।
ठिक छ, स्वतन्त्रबाट तपाईँहरू 165 मध्येबाट कति आउनु होला त भोलि देखाउला समयले होइन। तर पार्टीका नेताहरू चाहिँ पार्टीको नीतिबाट निर्देशित हुन्छन्, गाइडेड हुन्छन्, तर स्वतन्त्र व्यक्ति त उसको आत्माबाट गाइडेड हुन्छ होला। तपाईँले सोच्ने विचार, अर्को स्वतन्त्र उम्मेदवारले सोच्ने विचार, उसलाई लागेको कुरा, तपाईँलाई लागेको कुरा त पक्कै फरक हुन्छ। तर त्यहाँ त तपाईँको चाहिँ संसदमा गएर बोल्दाखेरि अथवा त्यहाँ संसदमा गएर गरिने निर्णयहरूमा त एकरूपता हुनु पर्ला, त्यहाँ त सङ्ख्याको कुराहरू आउला। त्यस कारणले गर्दाखेरि स्वतन्त्रहरू नै भद्रगोल हुने अवस्था त देखिन्छ त फेरि।
यस्तो छ, तपाईँले भनेको क्वेसन चाहिँ एकदमै ठिक हो। जति पनि स्वतन्त्र अहिले आउन खोजिराख्नु भएको छ उहाँ चाहिँ समृद्ध नेपालको परिकल्पनासहित आउनु भएको छ। यदि देशै बनाउने 165 ठाउँमै स्वतन्त्र आउनुभयो भने प्रत्येकको आफ्नो आफ्नो भिजन होला, त्यो कुरा मान्छु, तर भिजन एउटै छ, समृद्ध नेपाल, सुखी नेपाली भनेको नेपाललाई राम्रो बनाऊँ, समृद्ध बनाऊँ, विकासका कुराहरू ल्याउँ, शिक्षामा हामीले विकास गरौँ, स्वास्थ्यमा हामीले राम्रो गरौँ भन्ने सोचका साथीहरू आउनुभएको कारणले गर्दाखेरि स्वतन्त्र 65 नै 165 ठाउँमै आए पनि उहाँहरूको मूल मन्त्र चाहिँ समृद्ध नेपाल भएको कारणले त्यहाँ चाहिँ कन्फ्लिक्ट देखिँदैन भन्ने कुरा चाहिँ म अवगत गराउन चाहन्छु।
होइन, त्यो त तपाईँलाई लाग्यो, यो त हरेक दलका घोषणापत्र हेर्ने हो भने पनि त्यहाँ कसैले पनि नेपाल बिगार्ने भनेर लेखाएको छैन, नेपाली जनताको अहित चाहने कसैले पनि लेखाएको छैन। नेपाली जनताको हितकै कुरा छ, देशकै हितको कुरा छ, समृद्धिकै कुरा छ, विकासकै कुरा छ, पूर्वाधार निर्माणकै कुरा छन्। हरेक पार्टीका घोषणापत्र पढ्ने हो भने हो कि न?
एकदमै एकदमै तपाईँले भनेको कुरा एकदमै जायज छ। हामीले 40औं वर्षमा छैटौँ घोषणापत्र त हेरिसक्यौँ त, अब सातौँ घोषणापत्र पनि हेर्ने मात्रै हो त। उहाँहरूले त छैटौँपल्ट घोषणापत्र हामीलाई दिइसक्नुभयो, अब सातौँ पत्र पनि त्यही घोषणापत्र दिनुहुन्छ, तर गर्नु त भएन नि। एकपल्ट स्वतन्त्रलाई हामीले चान्स दिउँ, एकपल्ट चान्स दिउँ। समृद्ध नेपालको लागि केही इन्डिकेटर यो 5 वर्षमै हुन सक्छ, किन घोषणापत्रमा लेखेर मात्रै भएन। तपाईँले भने जस्तो प्रत्येक पार्टीका घोषणापत्र लगभग एउटा किताब बराबर छ होइन, र सबै घोषणापत्र राम्रा छन्। यदि घोषणापत्रमा भएका कुराहरूलाई अक्षरशः यदि पार्टीहरूले पालना गरेका थियो भने अहिले स्वतन्त्र उम्मेदवारहरू यो मैदानमा आउँदैनथे। म पनि 20औं वर्ष एउटा फाइनेन्सियल इन्स्टिच्युटमा लागेर एउटा आफ्नै व्यवसायमा लागेको मान्छे म पोलिटिक्समा आइरहेको छु, किनभने अब नेताले बोल्नु मात्रै भयो, गर्नु भएन। अब हामी चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ भगवान्ले पनि हामीलाई दुईटा कान दिनुभएको छ र एउटा मुख दिनुभएको छ। हामी जनताका कुरा सुन्छौँ र सदनमा कुराहरू बोल्छौँ र जनताकै आवाज हामी सदनमा बोल्ने भएको कारणले स्वतन्त्रको विकल्प छैन। हामीले 40औं वर्ष पार्टीहरूलाई हेरिसक्यौँ, पार्टीले एउटा लेभलको राम्रो गर्नुभएको छ, उहाँलाई अब हामीले धन्यवाद दिनुपर्छ, उहाँलाई एकदमै धन्यवाद, जहाँसम्म हामीलाई पुर्याउनु भयो त्यसको लागि उहाँलाई धन्यवाद। एउटा पिक्चर बिग्रिएको पिक्चर छ, यो बिग्रिएको पिक्चर उहाँलाई नै फेरि दिउँ भने त्यसबाट राम्रो आकार बन्न सक्ने अवस्थामा छैन। यदि राम्रो आकार बनाउने हो भने उहाँलाई हामीले बिदा दिएर, उहाँलाई चाहिँ हामीले अब अग्रजको रूपमा बिदा दिएर चाहिँ नयाँ उम्मेदवारलाई लिएर आउँ, स्वतन्त्र उम्मेदवारलाई लिएर आउँ, त्यो बिग्रेको पिक्चरलाई चाहिँ उहाँले क्लियर बनाएर समृद्ध नेपालको परिकल्पना चाहिँ अगाडि बढाउन सहज हुन्छ।
ठिक छ। अब तपाईँले भने जस्तै मानव 165बाट तपाईँहरू केही सङ्ख्यामा आउनुभयो सदनमा। अहिले पछिल्लो पटक हेर्ने हो भने हर्क साम्पाङजी र बालेन शाह बिचको जुन एउटा सामाजिक सञ्जालमा दोहोरी चलेको छ नि, एकले अर्कोलाई आरोप लगाउने, एकले अर्कोलाई खिसीचुली गर्ने, यस्तो किसिमको प्रवृत्ति स्वतन्त्रमा देखिँदो रहेछ। तसर्थ यी स्वतन्त्रहरू एकै ठाउँमा रहन पनि सक्दैनन्, यिनीहरू बिचमा चाहिँ सहकार्य पनि हुँदैन भन्ने किसिमको बुझाइ स्थापित भइराखेको छ। यसले गर्दाखेरि स्वतन्त्रहरू ल सदनमा प्रवेश पनि भएछ भने तपाईँहरूको कार्यगत एकतामै समस्या देखिने भयो नि त फेरि।
यसो छ, बालेन र हर्कजीको जुन सोसल मिडियामा जे कुराहरू आए उहाँहरूको दुईटाको के कुरा छ भने विकास केन्द्रित छ क्या। हर्कजीले पनि के भन्नुहुन्छ भने काठमाडौँलाई राम्रो बनाऊँ, फोहोर व्यवस्थित गरौँ भन्नुभएको छ।
होइन? त्यसमा त बालेनजी पनि लागिराख्नु भएको छ, हर्कजीले पनि आफ्नो लेभलमा ढुङ्गा बोकेर भए पनि धराने जनतालाई पानी खुवाउँछु भन्नुभएको छ। आखिरी उहाँहरू केन्द्रित त विकासमा हुनुभएको छ नि त। सोसल मिडियामा के आयो भन्नेतिर चाहिँ हामी नलागौँ। उहाँहरू दुवैजना स्वतन्त्र उम्मेदवार, पार्टीले गर्न नसकेको कामहरू गर्न चाहिँ तछाड मछाड गरेर अगाडि लागिराख्नु भएको छ। अब त्यो मिडियाको पछि लाग्ने भन्दा पनि समृद्ध नेपालको पछि लाग्ने जनताहरू हामीसँग हुनुहुन्छ र 2 करोड 92 लाख जनताले चाहिँ स्वतन्त्र उम्मेदवारलाई यसपालि चुन्नुपर्छ। नेपालको सुन्दर भविष्यको लागि पनि स्वतन्त्रको विकल्प छैन भन्ने कुराको सन्देश चाहिँ दुईजना साथीहरूले प्रुभ गर्नुभएको छ र यसलाई अब हामीले कन्टिन्यू गर्नुपर्छ।
अब वर्षौँदेखि तपाईँको राजकाजमा सहभागी हुँदै आएका, राज्यका नीति निर्माणमा चाहिँ रहेका, अझ भनौँ भने स्रोत साधनमाथि तर मारेका नेताहरू जो अहिले समाजमा नेपालको राजनीतिमा स्थापित हुनुहुन्छ, उहाँहरूसँग पौठी जोरी खेल्नु भनेको त पहरामा चाहिँ सिँगौरी खेल्नु जस्तो होइन तपाईँहरूलाई?
तपाईँले एकदमै राम्रो जनताको क्वेसन बोलिदिनु भयो होइन। एउटा कडा ढुङ्गालाई पनि पानीको थोपाले यदि कन्टिन्यू तप्कायो भने त्यहाँ प्वाल पर्छ। तपाईँले भनेको कुरा हो। हामीले अहिले पहरासँग पाखुरा जुदाए जस्तो होला, तर जुदाउँदै गर्दाखेरि कुनै टाइममा गएर त्यो पहरा पनि ढल्छ। सत्य कहिले पनि मर्दैन। हेर्नुहोस्, आज देश जर्जर अवस्थामा छ, नेपालको अर्थतन्त्रमा पुरै धमिरा लागिरहेछ। यो धमिरालाई यदि हामीले अहिले नै नियन्त्रण गर्न सकेनौँ भने मलाई लाग्छ नेपालीहरूको चाहिँ एकदमै दुर्दशाका दिन अहिले त केही पनि भएको छैन, अझै आउनेवाला छ। भनेको यो धमिरालाई कन्ट्रोल गर्नको लागि स्वतन्त्रको विकल्प छैन। दो देशै बनाएर आउँछु, देशै बनाउँछु भनेर आउनु भएको छ, उहाँलाई हामीले प्रायोरिटीमा दिने हो। यदि हामीले पुरानै कल्चरका पुरानै नेताहरूलाई, म त के भन्छु भने पुराना नेताहरू नेपाली जनताको चाहिँ मेडिसिन हुनुहुन्थ्यो, उहाँले मेडिसिन खुवाएर एक लेभलसम्म उपचार गर्नुभएको थियो। आज त्यो मेडिसिन चाहिँ एक्सपायर भइसकेको छ क्या। अब पुराना शीर्ष दलका नेताहरूलाई एक्सपायर भएको मेडिसिन फेरि पनि खुवाउने हो भने नेपाली जनताले दुःख पाउँछन्। त्यो टाइममा काम थियो भने अब चाहिँ उहाँलाई हामीले रिसर्च सेन्टरको अग्रज बनाएर राखौँ। नेपालमा पोलिटिकल पार्टीहरू अथवा पोलिटिकल एलायन्सको लागि रिसर्च सेन्टर पनि त छैन नि त। पुराना पार्टीका शीर्ष नेताहरूलाई हामीले रिसर्च सेन्टरको आजीवन सदस्य बनाएर राखौँ न। त्यसको लागि समृद्ध नेपालको लागि उहाँहरू पनि सम्भावक हुन चाहिँ सक्नुहुन्छ।
होइन, तपाईँहरूको बुझाइ चाहिँ पोलिटिकल पार्टी फेलर भएका हुन् कि पोलिटिकल पार्टीका शीर्ष नेता फेलर भएका हुन्? यदि त पोलिटिकल पार्टीमा त युवाहरू पनि छन्, तपाईँहरू जस्तै युवाहरू पनि छन्, तपाईँहरू जस्तै बोल्न सक्ने प्रखर वक्ताहरू पनि छन्, भनेपछि पोलिटिकल पार्टी नै फेल भएको हो यहाँहरूको बुझाइ?
यस्तो व्यवस्था कहिले पनि फेल हुँदैन, व्यक्ति फेल हुने हो, व्यवस्था फेल हुँदैन। त्यही पार्टीमा पनि राम्रो व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरूले लिडिङ गर्ने अवस्थामा उहाँहरू हुनुहुन्न। उहाँ पार्टीको व्हिपमा हुनुहुन्छ, उहाँको बोली चल्दैन। बोली नचलेपछि उहाँले देशको लागि केही पनि गर्न सक्नुहुन्न। अघि मैले भने यदि 165 ठाउँमध्ये 150 नयाँ जेनेरेसन, नयाँ पुस्ता केही गर्छु भनेर आउने उम्मेदवारलाई यदि पार्टीले उठाउँछन् भने स्वतन्त्र ब्याक हुन पनि तयार छ। किनभने अब यो पार्टी व्यवस्थामा पुरानै अनुहार हुने भयो। आज काङ्ग्रेसले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुने? मैले त केही बोल्नु पर्दैन। एमाले यदि बहुमत ल्यायो भने प्रधानमन्त्री को हुने? यदि अबको 25 वर्षको टाइम राखेर 5 कार्यकाल हेऱ्यौँ भने यदि जुनसुकै पार्टीले बहुमत ल्याए पनि प्रधानमन्त्री को हुने जनताले त बुझेको छ नि त। भनेको यो अनुहारबाट त 40 वर्षमा पनि भएन भने अब 25 वर्ष पनि देशलाई धकेल्ने हो त, यो सम्भव छैन। यदि पार्टीले पनि 165 मध्ये 150 ठाउँमा नयाँ अनुहार, नयाँ जोस, नयाँ जागर सहितको प्रधानमन्त्री फलानु हो, ल यो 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 यङ जेनेरेसनको मान्छे चाहिँ हामीले प्रधानमन्त्री तोकेका छौँ भनेर आउनुहोस् त, स्वतन्त्र सबै ब्याक हुन तयार छन्। स्वतन्त्र फुर्सद भएर पोलिटिक्समा आएका हुनन्। यो चाहिँ अवस्था नै त्यस्तो आएको छ जहाँ हामी पोलिटिक्समा नआइकन समृद्ध नेपाल सम्भव भएन, त्यो भएको कारणले हामी पोलिटिक्समा छौँ।
भनेपछि पोलिटिक्समा आइसके पछाडि तपाईँहरू आउनुभयो भने चाहिँ सब ठिकठाक हुन्छ भन्ने यहाँहरूको कन्फिडेन्स, यहाँहरूको बुझाइ हो र त्यो बुझाइलाई जनताले पत्याउनु पनि पर्ला, त्यो बुझाइलाई समाजमा स्थापित गर्नु पर्ला। त्यो स्थापित गर्नका लागि तपाईँहरूले गरेका योगदानहरूको अथवा तपाईँहरूको इतिहास पनि खोज्लान्। यी सबै कुरा नहुँदाखेरि अहिले नै यी सबै कुराहरू भइहाल्छ भनेर कसरी हामीले बुझ्ने?
यसो छ, हामी आफ्नो खाका लिएर आएको छौँ। म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म पोलिटिक्समा 25 वर्षको टाइम राखेर आएको छु। मैले 20वटा वर्ष त फाइनेन्सियल इन्स्टिट्युटमा बिताएँ भने अब म 25 वर्ष पोलिटिक्समा बिताउन चाहन्छु। त्यो मेरो एजले पनि मलाई सपोर्ट गर्छ। भनेको आजको पहिलो 5 वर्षमा मैले केही गर्न नसकुला, तर अहिलेको भएको व्यवस्थाभन्दा धेरै राम्रो इन्डिकेटर म दिन सक्छु। तर 25 वर्षमा कति नेपाल समृद्ध बनाउन सकिन्छ भन्ने प्लानिङ चाहिँ मैले मेरो वेबसाइटमा पनि मेन्टेन गर्न खोजिरहेको छु। मैले मेरो वेबसाइट www.kosraj.com.np मा समृद्ध नेपाल कसरी बनाउन सकिन्छ र 25 वर्षको मेरो भावी योजना के हो र 25 वर्षमा नेपाललाई कहाँ पुर्याउन सकिन्छ, समृद्ध देशको परिसूचीमा 10औं स्थानसम्ममा ल्याउन सकिन्छ कि सक्दैन अथवा अग्र स्थानमा ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ हामीले एक्सर्साइज गरिरहेका छौँ।
ठिक छ।
अब धेरै ठाउँमा स्वतन्त्रहरूको चाहिँ उम्मेदवारीको चर्चा पनि छ, उहाँहरूले उम्मेदवारी दिने भनेर चुनावी अभियान पनि सुरु गर्नु भएको छ। काठमाडौँका पनि लगभग सबै क्षेत्रमा स्वतन्त्रका नामका व्यक्तिहरूको उम्मेदवारीको चर्चा छ। अब तपाईँहरू बिचमा चुनावी सहकार्य कसरी हुन्छ? अब स्वतन्त्र स्वतन्त्र बिचको एकता अथवा त्यो घोषणापत्र बनाउँदाखेरिको कार्यगत एकता, तपाईँहरूको घोषणापत्र एउटै हुन्छ कि कस्तो हुन्छ? कसरी यो चाहिँ एउटा इन्डिभिजुअल व्यक्ति मात्रै हो कि तपाईँहरूको थोरै सञ्जाल पनि छ?
हामी सञ्जाल निर्माण गरिरहेछौँ। अहिले मैले मिसन 45 सञ्चालन गर्न खोजिरहेको छु। मिसन 45 भनेको काठमाडौँ, भक्तपुर, ललितपुरमा 15वटा क्षेत्र छन् सङ्घमा, त्यसमा प्रदेशमा 30वटा क्षेत्र छन्। यो 45 जनाको टिमसहित हामी एउटा स्टेजमा जान खोजिरहेछौँ। यो स्टेजमा गइसकेपछि हामीले नेपालभरि स्वतन्त्र यदि देशै बनाउँछु भनेर आफ्नो टाइम कन्ट्रिब्युट गर्न कोही आउनुहुन्छ भने उहाँलाई पनि हामीले हातेमालो गर्छौँ र हातेमालो गरेर एउटै सञ्जालमा चाहिँ हामी हिँड्छौँ। त्यसको लागि हामीले आज म तपाईँको टेलिभिजनबाट आह्वान पनि गर्न चाहन्छु, 165 ठाउँमै र प्रदेशका सबै ठाउँमा 330 ठाउँमै यदि स्वतन्त्र उम्मेदवार देशको लागि केही गर्छु भनेर तपाईँ आउन चाहनुहुन्छ भने हामीसँग हातेमालो गर्न सक्नुहुन्छ।
तपाईँलाई पक्कै पनि थाहा छ नेपालको चुनावी प्रणाली, चुनाव जित्न गर्नुपर्ने तिकडम भनौँ, त्यहाँ प्रयोग गरिने स्रोत साधन, पैसा, मसल्स, यी सबै कुराहरू बिना चुनाव जित्न सकिन्न भन्ने यहाँलाई पनि थाहा छ। लगभग लगभग यही मनोविज्ञान स्थापित छ समाजमा पनि, होइन? त्यस कारणले गर्दाखेरि यतिका पैसा खर्च गरेर राजनीतिमा देश बनाउन आउने जुन तपाईँले भन्दै हुनुहुन्छ, त्यसको प्रतिफल तपाईँलाई पनि चाहिएला, अथवा कसैले पनि कुनै पनि ठाउँमा चाहिँ एक रुपियाँ पनि त्यसको प्रतिफल नहेरी लगानी पक्कै नगर्ला। यो कि तपाईँसँग अथाह सम्पत्ति कमाइसके पछाडि ल ठिक छ, बाँकी रहेको मेरो 25% म देश जनताका लागि खर्च गर्छु भन्ने अभिप्रायले आउनुभएको हो कि होइन भने करोडौँ रुपियाँ खर्च गरेर चुनाव किन लड्दै हुनुहुन्छ तपाईँ?
यस्तो छ सर, तपाईँले एकदमै जनताको कुरा राखिदिनु भयो। हामीले स्वतन्त्र उम्मेदवारलाई के भनेको छौँ भने पेसासहितको यदि राजनीति छ भने तपाईँ राजनीतिमा आउनुहोस्, यदि राजनीतिलाई पेसा बनाउने हो भने तपाईँ राजनीतिमा नआउनुहोस्। फेरि पनि हामीले सोचेको समृद्ध हुन सक्दैन। त्यही भएर हामीले पेसासहितको राजनीति गर्नुपर्छ। म दाल भात खानको लागि पोलिटिक्समा आइरहेको छैन, मेरो आफ्नै प्लेटफर्म छ, वर्षको करोडौँ कमाउने प्लेटफर्म मेरो आफ्नै हुनसक्छ। त्यस्तो साथीहरू यदि देशमा चाहिँ स्वयंसेवाको हिसाबले हामी आउँछौँ भने देशलाई हामीले के गर्न सक्छौँ? र हामीले नियन्त्रण गर्ने भनेको भ्रष्टाचार नियन्त्रण गर्ने हो। भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीले नीतिगत भ्रष्टाचारलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नु पर्यो। डिजिटल नेपालको कन्सेप्टमा हामी जानु पर्यो। हेर्नुहोस् है, कुनै टाइम फ्रेमको म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। चाइना, सिङ्गापुर र नेपालको उदाहरण लिउँ। त्यो टाइम फ्रेममा नेपाल चाहिँ सबैभन्दा समृद्ध थियो। त्यो टाइममा ती देशका जनताले रोजगारी मागे, आफ्नै देशमा रोजगारी मागे, मल्टिनेसनल कम्पनीहरू खुले, उनीहरू आज समृद्ध छन्। त्यही टाइम फ्रेममा हामीले पासपोर्टमा भिसा माग्यौँ र आज हामी यो दुर्दशामा छौँ। भनेको त्यसलाई रोक्नको लागि हामीले आज हेर्नुहोस् है, 12 देखि 15 लाख बौद्धिक ब्रेनहरू हाम्रो फर्स्ट कन्ट्रीमा हुनुहुन्छ। उनीहरूलाई यदि हामीले नेपालमा ल्याउने प्लेटफर्म भएन भने नेपाल समृद्धिको बाटोमा अगाडि बढ्नै सक्दैन। उहाँलाई हामीले ल्याउन सक्नुपर्छ। अब हामीले नेपाल कृषि प्रधान देश हो भन्छौँ। पोलिटिकल पार्टीले हामीलाई के भरिदिनु भयो भने 80% जनता चाहिँ कृषिमा हुनुहुन्छ भन्नुभयो। तर कृषिमा हुँदै गर्दाखेरि हामीले के कुरा चाहिँ एक्सपोर्ट गऱ्यौँ त? आज यदि कृषि प्रधान देश हो भने 2 करोड 92 लाख पपुलेसन भएको ठाउँमा 30 देखि 35 लाख युवा चाहिँ हाम्रो खाडी मुलुकमा हुनुहुन्छ। त्यसपछि 12 देखि 15 लाख शैक्षिक व्यक्तित्वहरू चाहिँ फर्स्ट कन्ट्रीमा हुनुहुन्छ। रोजगारीको सिलसिलामा, व्यापारको सिलसिलामा अर्को 30 लाख युवा चाहिँ सहर केन्द्रित हुनुहुन्छ। भनेको 2 करोड पपुलेसन, 2 करोड 92 लाखको पपुलेसनमा आधी त बाहिर बाहिर हुनुहुन्छ भने गाउँमा को हुनुहुन्छ त? कृषिमा को हुनुहुन्छ? बुढापाका हुनुहुन्छ, बालबालिका केटाकेटी हुनुहुन्छ भने चाहिँ यो कृषि प्रधान देश होइन। जबकि हामी आफ्नो हरियो सागसब्जी पनि इम्पोर्ट गर्छौँ, भनेको दिनको 6 करोडभन्दा माथिको सागसब्जी हामी आयात गर्छौँ भने हामी कृषि प्रधान देश होइन। जबसम्म हामी निर्यातमुखी हुन्नौँ, निर्यातमुखी नभएसम्म देशको अर्थतन्त्रमा समृद्धि ल्याउन सकिँदैन। हामीले जबसम्म डलरलाई भित्र्याउन सक्दैनौँ तबसम्म नेपाल चाहिँ अर्थतन्त्रमा अगाडि बढ्न सक्दैन। यी कुरामा यदि हामीले हाम्रो प्लानिङ गरेका छौँ, अब आज यो छोटो कार्यक्रममा मैले सबै डाटाबेस त प्रस्तुत गर्न सक्दिनँ। यदि 1-2 घन्टा हामी बसेर छलफल गर्न सक्यौँ भने समृद्ध नेपालको लागि शिक्षामा हामीले के गर्नुपर्छ, स्वास्थ्यमा हामीले के गर्नुपर्छ, कृषिमा हामीले के गर्नुपर्छ, अर्थतन्त्रमा हामीले के गर्नुपर्छ, यी सबै कुराको हामीसँग एक्सेस छ, डाटाबेस छ। हामी डाटाबेस अनुसार चाहिँ प्रस्तुत हुन सक्छौँ।
ठिक छ, ठिक छ, ठिक छ।
हामीसँग विज्ञहरूको टिम पनि छ।
यसै गरी मैले यही कुर्सीमा धेरै दलका नेताहरूसँग छलफल गर्दाखेरि उहाँहरूले दिने जवाफ, उहाँहरूले भन्ने कुरा, उहाँहरूले दिने तर्क लगभग लगभग तपाईँ जस्तै छ।
मतलब उहाँहरूले पनि कृषिमा जोड दिनुपर्छ, युवा पलायन भए उनीहरूलाई चाहिँ रोक्नुपर्छ, विदेशमा गएका ती ब्रेनहरूलाई नेपाल भित्राउनुपर्छ नै भन्नुहुन्छ। भन्नलाई सबले यही भन्छन् र गर्ने पनि यही भन्छन्, तपाईँ पनि यही भन्दै हुनुहुन्छ, तर गर्न निकै गाह्रो छ होला, भने जस्तो गर्न अप्ठ्यारो छ होला। त्यसका लागि त्यस्तै किसिमको जनशक्ति चाहिएला, त्यही किसिमको दृढ इच्छाशक्ति चाहिएला, त्यही किसिमको वातावरण चाहिएला, त्यही किसिमको हरेक कुराहरू गर्नु पर्ला। यी सबै गर्न भने जस्तो सजिलो छ?
यसो उहाँहरूले त भन्नुभयो, 40औं वर्षदेखि भन्नुभयो, तर गर्नु भएन नि। हामी भनिरहेछौँ, गर्नको लागि भनिरहेछौँ। मैले अघि नै एउटा कुरा तपाईँलाई के जोडेको थिएँ भने मेरो एउटा मुख छ, दुईटा कान छ, म सुन्छु, जनताका कुरा सुन्छु र म गर्छु। म बोल्ने भनेको सदनमा मात्रै हो, म सदनमा बोल्छु र गर्नका लागि बोल्छु। उहाँहरूले त 40 वर्षदेखि बोलिराख्नु भएको छ नि त, बोल्नु चाहिँ भयो, उहाँहरूको पनि कुरा राम्रो थियो, सम्भव भएन। बोल्ने मान्छेले सम्भव पनि गराउनु पर्थ्यो, त्यो सम्भव नभएको कारणले गर्दा नै अब स्वतन्त्रको उम्मेदवारी हो। अब स्वतन्त्रले बोल्छन् पनि गर्छन् पनि। त्यसको लागि म 2 करोड 92 लाख जनतालाई के आह्वान गर्न चाहन्छु भने एकपल्ट 5 वर्षलाई चान्स दिनुहोस्, स्वतन्त्रलाई एकपल्ट चान्स दिनुहोस्। यदि गरेनन् भने त हामीले त्यसपछि आफ्नो अर्को विकल्प त रोज्न सक्छौँ नि त। चान्स नै नदिकन त तपाईँले पनि बोल्नुभयो, उहाँले पनि बोल्यो भने त कुरा एउटै भयो। भनेको चान्स दिनु पर्यो एकपल्ट। चान्स दियो भने म मेरो 25 वर्षको टाइम कन्ट्रिब्युट गरेर आएको छु भने स्वतन्त्रहरू त्यही हुइममा आउनु भएको छ, त्यही माहौलमा आउनु भएको छ, देश बनाउने गरी आउनु भएको छ, कुनै लेभलको फ्रस्ट्रेसन सहित अब देश बनाउन आउनु भएको छ भने हामीले चाहिँ चान्स पाउनु पर्यो।
ठिक छ, तपाईँले बरोबर स्वतन्त्रलाई मौका दिनुहोस् भन्नुभयो होइन। अब स्वतन्त्र कसरी चिन्ने भनेर पनि मैले अघि प्रश्न पनि तपाईँलाई गरेँ। अब यहाँ त एउटा निर्वाचन क्षेत्रमा पार्टीसँग कुरा मिलेन भने पनि बागीका रूपमा स्वतन्त्र बनेर उठिदिने, अनि चाहिँ स्वतन्त्रका नाममा चाहिँ तपाईँको चाहिँ दर्जनौँ मानिसहरू एउटै निर्वाचन क्षेत्रमा उठ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि ती दर्जनौँ मानिसहरूभित्रको स्वतन्त्र चाहिँ को कसरी चिनिने?
एकदमै तपाईँले जायज कुरा गर्नुभयो होइन। यहाँ त पोलिटिकल पार्टीहरूले पनि घुसपेस्ट गराउँछ होइन। मैले सुनेअनुसार चाहिँ कसैले गाडी निकाल्नको लागि, कसैले त्यहाँनिर उम्मेदवार खडा गर्नको लागि अनेक फन्डामा स्वतन्त्र भनेर नाउँमा आउँछ, तर ती सबै बागी हुन्छन्। तर त्यहाँको लोकल जनताले चाहिँ के चिन्नु पर्यो भने हाम्रो ठाउँको लागि, देशको लागि सुहाउँदो को छ, उसको भिजन सुन्नु, सबैको कुरा सुन्नुहोस्। मैले मेरो 2 नम्बर क्षेत्रका जनतालाई के भन्छु भने म तपाईँको लागि यदि योग्य छु भने मलाई मतदान गर्नुहोस्, मलाई टेस्ट गर्नको लागि तपाईँले एकपल्ट चुन्नुहोस्। म देश निर्माणको लागि आएको छु र तपाईँले आफ्नो क्षेत्रमा भएका प्रत्येक उम्मेदवारहरूसँग बस्नुहोस्, छलफल गर्नुहोस्, उसको भिजन मिसन सुन्नुहोस्, ऊ एक्चुअली स्वतन्त्र हो कि होइन, ऊ देश विकासकै लागि आएको छ कि अथवा आफ्नो दुनो सोझ्याउन आएको छ, त्यसमा क्लियर भएर चाहिँ मतदान गर्न चाहिँ म आह्वान गर्छु।
ठिक छ, यहाँले भन्नुभयो 40-40 वर्षसम्म हामीले दलका नेताहरूका कार्यक्रम हेऱ्यौँ, उनीहरूका कुरा सुन्यौँ, तर केही गरेनन् भन्नुभयो। यो 40-40 वर्षमा आवधिक निर्वाचन पनि धेरै पटक भए, त्यस कारणले गर्दाखेरि यो 40 वर्षको दोष सबै पोलिटिकल पार्टीका नेताहरूलाई मात्रै दिने कि उनीहरूलाई त्यो स्थानमा पुर्याउने जनता जसले मतदान गरे अथवा पार्टीका कार्यकर्ता जो पार्टीका झन्डा बोकेर हिँडे होइन, उनीहरूको पनि त दोष होला। तसर्थ यो 40 वर्षको अवधिमा कहाँ कसले कमजोरी गर्यो होला र त्यो सुधारमा तपाईँहरू आउँदै हुनुहुन्छ?
हामीले कसैलाई दोष नदिउँ। अब जुन टाइम बितिसक्यो त्यसमा दोष दिएर केही हुनेवाला छैन। अब हामी राम्रोको लागि सोचौँ। पोलिटिकल पार्टीहरूले यो 40 वर्षमा जे गर्नुभयो राम्रो गर्नुभयो भनेर धन्यवाद दिउँ, पोजिटिभ लिउँ न, धन्यवाद दिउँ। र अब यो हुन नसकेको कामको लागि स्वतन्त्रहरू आउँदै हुनुहुन्छ, स्वतन्त्रहरू आउँदै हुनुहुन्छ। पहिलेका पार्टीहरूलाई धन्यवाद दिउँ र स्वतन्त्रलाई चान्स दिउँ र समृद्ध नेपालको परिकल्पनामा हामी सबै लागौँ।
सबैले समृद्ध समृद्ध, अझ भनौँ भने नेकपा एमालेका साथीहरूले त समृद्ध नेपाल सुखी नेपालीको नै कुरा गर्नुहुन्छ। यो समृद्ध भन्ने यो एउटा अमुक जुन शब्द छ, यो एउटा यो समृद्ध, यो समृद्धका लागि तपाईँले अगाडि सार्नुभएका खाका 1 2 3 4 5 मा भन्नुपर्दा अनि यो 5 वर्षभित्रमा देखिने गरी के हामीले महसुस गर्न सक्छौँ?
तपाईँले समृद्धको शब्द त्यहाँ पनि जोडिदिनु भयो, एकदमै धन्यवाद होइन। समृद्ध उहाँले पनि भन्नुभयो तर गर्नु भएन नि त। समृद्ध शब्द नै बर्बादित भइसकेको अवस्था छ। अब हामीले समृद्ध बनाउनको लागि, नेपाललाई समृद्ध बनाउनको लागि एउटा चाहिँ कृषि प्रधान देश हो भने त्यसमा हामी लाग्नु पर्यो क्या। यो 5 वर्षमा एउटा खाका आउनु पर्यो। हेर्नुहोस् है, किसान हाम्रो कृषि प्रधान देश हो नि त, किसानले कुनै पनि टाइममा धान रोप्ने बेलामा मल पाउँदैन भनेको त्यहाँ नियोजित छ क्या। भनेको टाइममा मल नल्याएपछि चाहिँ उत्पादन हुँदैन, उत्पादन नभएपछि हामीले चाहिँ आयात गर्न सक्यौँ नि त, इम्पोर्ट गर्न सक्यौँ, त्यसको कारणले टाइममा मल आउँदैन क्या। भनेको त्यसको हामीले व्यवस्था गर्नु पर्यो। अर्को पेट्रोलियम पदार्थको भाउ बढेको बढेछ, त्यसको कारणले महँगी बढेको बढेछ। पेट्रोलियम पदार्थको चाहिँ हामीले विस्थापन गर्न सक्नु पर्यो क्या। विस्थापन गर्नको लागि हामीले सौर्य ऊर्जा र भनेको विद्युतीय उत्पादनका सवारी साधनहरूलाई पनि प्रायोरिटीमा चाहिँ राख्नु पर्यो। बौद्धिक ब्रेनलाई नेपालमा ल्याउने वातावरण बनाउनु पर्यो, जसको कारणले चाहिँ समुद्र नेपाल चाहिँ अगाडि बढ्न सक्छ। स्वास्थ्य र शिक्षामा विशेष गरी हामीले पहल गर्नु पर्यो। स्वास्थ्यलाई चाहिँ सर्वसुलभ बनाउनु पर्यो। सकिन्छ भने स्वास्थ्य बिमा कार्यक्रम मार्फत वर्ल्डमै यदि स्वास्थ्य फ्री गरिएको छ भने नेपालमा पनि फ्री गर्ने चाहिँ वातावरण हुनु पर्यो। र डिजिटल नेपाल बिना चाहिँ भ्रष्टाचार नियन्त्रण सम्भव छैन। डिजिटल फाइनेन्सियल इन्स्टिट्युटमा मात्रै होइन, कृषिमा पनि ल्याउँ, स्वास्थ्यमा पनि ल्याउँ, शिक्षामा पनि ल्याउँ, यो कुरालाई हामीले म्यानेज गर्नु पर्यो। यदि हामीले टुरिस्ट भित्राउनको लागि सांस्कृतिक पर्यटनलाई प्रवर्धन गरौँ, जसको कारणले हामीसँग टुरिस्टहरू नेपाल आउनुहुन्छ। र अर्को कुरा के हो भने हामीले नेता राम्रो छानौँ। यो सबै काम गर्नको लागि नेता राम्रो छानौँ। नेता कस्तो हुनु पर्यो भने तपाईँको कुरा सुन्ने र सदनमा सुनाउने र लिडरसिप गर्न सक्ने, कुरा मात्रै गर्न सक्ने, जसले बढी कुरा गर्छ त्यो नेता होइन, त्यसले चाहिँ केही पनि गर्दैन। भनेको यदि भगवान्ले नै हामीलाई दुईटा कान र एउटा मुख दिनुभएको छ भने बढी कुरा सुन्नु पर्यो नि त। अब कुरा कसको सुन्ने? कुरा कार्यकर्ताको सुन्ने होइन क्या। म कुनै पनि सेक्टरको विज्ञ हो, तर म सबै कुराको विज्ञ चाहिँ होइन। यदि मैले ल भोलि मैले अर्थ मन्त्रालय नै पाएँ भने म अहिलेको व्यवस्थाभन्दा धेरै राम्रो फार बेटर 5 वर्षमा चलाउन सक्छु, त्यो मेरो कन्फिडेन्स छ। किनभने मैले मेरो कुरामा बुझेका, मेरो सेक्टरमा बुझेका कुराहरूलाई मैले परिकल्पना गर्छु भने अरू नबुझेका कुराहरूमा म विज्ञ राख्छु क्या, टपरहरू ल्याउँछु क्या, वर्ल्डका टपरहरू ल्याएर म विज्ञता चाहिँ लिन्छु। र म टपरै ल्याउँदिनँ, म नातावाद कृपावादका मान्छेहरू मेरो सेक्टरमा मेरो नजिकमा म ल्याउँदिनँ। म देशकै लागि सोच्ने व्यक्तिहरूलाई मेरो सल्लाहकारको टिममा राखेर म अर्थतन्त्रलाई अगाडि बढाउन चाहन्छु।
अहिले भइराखेको चाहिँ के हो त? जसरी अहिले अर्थतन्त्र चाहिँ एकदम नकारात्मक गतिमा गइराखेको छ, सूचकाङ्कहरू चाहिँ इन्डेक्सहरू चाहिँ नेगेटिभ देखिराखेका छन्, यसको चाहिँ तपाईँ अब अर्थकै एउटा जानकार, लामो समयसम्म अर्थ क्षेत्रमै रहँदाखेरि अहिलेको समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सटिकमा भन्नुपर्दा यो जुङ्गाको लडाइँ हो। कसले क्रेडिट लिने कसले क्रेडिट नदिने भन्ने जुङ्गाको लडाइँको कारणले गर्दाखेरि आज अर्थतन्त्र चाहिँ धाराशायी भइरहेछ। एउटा अर्थतन्त्र धाराशायी हुँदै गर्दाखेरि तपाईँको सबै सेक्टरलाई यसको असर गरेको छ। स्वास्थ्य सेक्टरलाई गरेको होला, शिक्षालाई गरेको होला, अरू विविध पर्यटनलाई गरेको होला, सबै सेक्टरलाई गरेको छ। हामीले देशको लागि सबैले सोच्ने हो, पार्टीको लागि सोच्ने होइन, व्यक्तिको लागि सोच्ने होइन, आफ्नो लागि सोच्ने होइन, देशको लागि सोच्ने हो भने यो अर्थतन्त्र यदि मेरो हातमा पऱ्यो भने म 5 वर्षसम्ममा, 5 वर्षको टाइम पिरियडमा एउटा अहिलेको भन्दा 5 टाइम्स बेटर राम्रो बनाउने प्रेजेन्टेसन मसँग छ। यदि कुनै दिन तपाईँसँग टिम मिल्यो भने, टाइम मिल्यो भने मेरो एक्सपर्ट सहितको टिमसँग हामी बसौँ, त्यो म तपाईँलाई प्रेजेन्टेसन गर्न तयार छु।
भनेपछि अहिलेको अवस्था स्रोत साधनको कमी भएर अथवा हामीमा त्यो स्रोत साधन नभएर यो अवस्था आएको होइन कि यसलाई म्यानेज गर्न नजानेर र म्यानेज गर्दाखेरि म्यानेजमेन्टमा उदासीनता भएका कारणले यो भएको हो।
बिल्कुलै नेपाल बनाउनको लागि नेपाली सक्षम छन्, फन्डको क्राइसिस हुँदै होइन, यो म्यानेजमेन्टको कमी हो। राम्रो म्यानेजमेन्ट गर्न नसक्नु नै आजको हाम्रो यो दुर्भाग्य हो।
भनेपछि पोलिटिकल पार्टीहरूमा पनि विषय विज्ञता भन्ने कुरा चाहिँ चाहिँदो रहेछ, जुन कुराहरू चाहिँ यति वर्ष जेल बसेको, यति वर्ष पार्टीलाई सहयोग गरेको, यति वर्ष पार्टीको झोला बोकेको, यति वर्ष पार्टीको अध्यक्षका पछि पछि हिँडेको भन्ने किसिमका योग्यताका मापदण्डहरूले काम गरिराखेका छ। त्यस कारणले पनि यो अवस्था आयो।
पोलिटिक्समा त्यो कुराले मान्यता देला, उहाँहरू नेता बन्नु पर्यो क्या। 25 वर्ष जेल जानुभयो, 14 वर्ष जेल जानुभयो, झोला बोक्नुभयो, उहाँ नेता हुनुभयो नि। तर व्यवस्थामा जसले प्रधानमन्त्री हुनुहुन्छ उहाँ म्यानेजमेन्टको टिम हुनुपर्छ क्या। झोला बोकेको मान्छेले चाहिँ म्यानेजमेन्ट गर्न सक्दैन नि त, अर्थतन्त्र चलाउन सक्दैन नि त। उहाँ नेता चाहिँ हो, म्यानेजमेन्ट गर्न सक्नु भएन, त्यसको विज्ञ होइन नि त। त्यही भएर त्यस्ता पोस्टहरूमा विज्ञता भएको व्यक्तिलाई नै हामीले राख्यौँ भने आजको दिनमा यदि नेता, पोलिटिकल शीर्ष नेताहरूको पनि यदि देशै बनाउने परिकल्पना हो भने झोलै बोकेको नेतालाई हामीले प्रधानमन्त्री दिनुपर्ने, अर्थमन्त्री दिनुपर्ने, स्वास्थ्य मन्त्री दिनु, विविध मन्त्रीहरू दिनुपर्ने भन्ने छैन नि त। सम्बन्धित सेक्टरका विज्ञहरू ल्याएर राखौँ नि त। उहाँको पनि सोच देश बनाउने हो, हाम्रो पनि सोच देश बनाउने हो भने त त्यो सेक्टरको विज्ञ भएको व्यक्तिलाई ल्याएर राख्यो भने देश बन्छ भने उहाँले कन्ट्रिब्युट गर्ने कि नगर्ने? मेन कमजोरी त्यहाँ आएको छ क्या। भनेको पोलिटिकलमा के छ भने मेरो विज्ञता मैले यति वर्ष झोला बोकेको भन्ने छ, त्यसलाई मात्रै अब हामीले चिरेर अगाडि बढ्न सक्यौँ भने समृद्ध नेपाल चाहिँ परिकल्पना गर्न सकिन्छ।
ठिक छ। अब यो जुन राजनीतिक परिवर्तन पछाडि मुलुक यहाँसम्म आइरहँदाखेरि अहिले कतिपयले चाहिँ हाम्रो पछिल्लो यो जुन परिवर्तित प्रणाली छ त्यो प्रणाली नै विफल भयो अथवा यो चाहिँ हाम्रो लागि अफाप सिद्ध रहेछ, यो हाम्रो लागि सुहाएन भन्ने कुराहरू पनि आइरहेका छन्। जस्तो कि सङ्घीयताको कुरा रह्यो, तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने कुराहरू पनि आइराखेका छ।
अझ कतिपयले चाहिँ एउटा मुलुकको लागि मुलुक जोगाउने हो भने मियोका रूपमा राज संस्था पनि हुनुपर्छ, देखाउनका लागि मात्रै भयो भन्ने कुराहरू पनि आइराखेका छन्। तपाईँलाई चाहिँ यही अहिले जे हामीले अभ्यास गरिराखेका छौँ यही प्रणाली मार्फत नै तपाईँले लेखेका कुराहरू पुरा हुन्छन् कि वास्तवमा कतै कहीँ न कहीँ राजनीतिक प्रणाली पनि अलिकति परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ यहाँ?
राजनीतिक प्रणालीमा कुनै मैले दोष देख्दिनँ। हामीले खालि बुझ्नुपर्ने कुरा के छ भने हामीसँग समस्या छ भनेर हामीले बुझ्नु पर्यो क्या। समस्या हामीसँग छ, समस्याको प्रत्येक समस्याको कारण हुन्छ र प्रत्येक समस्याको समाधान पनि हुन्छ। अहिलेको स्वतन्त्र प्रत्येक कुराको समाधान लिएर आएको छ, त्यो कुरा मात्रै हामीले बुझ्दियौँ भने समस्याको समाधान सम्भव छ।
ठिक छ।
अहिले हामीले पोलिटिकल पार्टीलाई, व्यवस्थालाई केही दोष दिन जरुरी छैन।
अहिले भनेपछि सङ्घीयता समस्या होइन, गणतन्त्र पनि समस्या होइन भनेपछि यो मानिसहरूले भन्दै गरेको
सङ्घीयता समस्या होइन, गणतन्त्र समस्या होइन, समाधान मात्रै नभएको समाधानको चाहिँ हामीले कारण खोज्नु पर्यो, यो सम्भव छ।
समाधानका सूत्र एउटा दुईटा के छन् तपाईँसँग यी व्यवस्थामा?
मैले अघि नै जोडेँ नि, हामीले कृषिलाई निर्यातमुखी बनाउनु पर्यो, स्वास्थ्यलाई सर्वसुलभ बनाउनु पर्यो। हामीले अहिले मलाई ठुलो रोग लाग्यो भने मर्नुको विकल्प छ, तपाईँलाई ठुलो रोग लाग्यो भने मर्नुको विकल्प छ, के हामीले बाँच्न पाउने अधिकार छैन त? कुनै नेताले 16 करोड रुपियाँ आफ्नो स्वास्थ्यको लागि खर्च गर्न सक्छ भने 2 करोड 92 लाख नेपालीको लागि के छ त व्यवस्था? त्यसमा हामी क्लियर हुन्। यस्तै हामीसँग डाटाबेसहरू छन् जुन यी समस्याका चाहिँ समाधानका कारणहरू हुन सक्छन्।
अब अन्तिममा छौँ, एउटा जिस्टमा पकाउँ र एउटा यसको चाहिँ निचोड पनि निकालौँ। स्वतन्त्र स्वतन्त्र भनिराखेका छौँ हामी, तर स्वतन्त्रहरू बिचमा पनि कार्यगत एकता छैन भनेर मैले अघि पनि भने। अब यो चुनाव पनि आउँदैछ, तपाईँले त अघि मिसन 45 पनि भन्नुभयो होइन, त्योदेखि बाहेक स्वतन्त्र नामका व्यक्तिहरूसँग तपाईँहरूको कार्यगत एकताका लागि बैठक, छलफल अथवा भनौँ रविजीले भने जस्तै खुला मञ्चमा चाहिँ उहाँहरूको सम्बोधन गरे जस्तै त्यस्ता किसिमका बृहत कार्यक्रमहरू चाहिँ छन् कि छैनन्?
यस्तो हामी स्वतन्त्र अहिले सङ्गठित हुने क्रममा छौँ। हामीले बृहत कार्यक्रम भन्दा पनि बृहत घर घरमा जाने हाम्रो कार्यक्रम छ। मैले मेरो काठमाडौँ क्षेत्र नम्बर 2 को कुरा गर्नुहुन्छ भने म घोषणापत्र लिएर घर घरमा जाँदै छैन। म यो पल्टको चुनावमा मेरा 80,000 मतदाता हुनुहुन्छ, म निमन्त्रणा पत्र लिएर जाँदैछु। यसपालिको चुनावमा तपाईँलाई के अरे मतदान गर्नको लागि निमन्त्रणा छ भनेर म निमन्त्रणा पत्र लिएर जाँदैछु। यदि मैले उहाँलाई निमन्त्रणा गर्छु भने उहाँले भोट पनि मलाई हाल्नुहुन्छ, त्यसमा मेरो कन्फिडेन्स छ। र अस्तिको स्थानीय चुनावको कुरा गर्नुहुन्छ भने त्यहाँ 59% मत गिरेको छ, त्यो उत्साहजनक भएन। भनेको यसलाई उत्साहजनक बनाउनको लागि म निमन्त्रणा पत्र लिएर जाँदैछु, कम्तीमा 80% मत खसोस् अनि म खुसी हुन्छु। त्यो भएको कारणले हामीले चाहिँ प्रत्येक साथीहरूलाई, अहिले हामी सबै स्वतन्त्र पार्टी छैन भनेको एउटा टिम पनि हामीसँग छैन, हामी आफ्नो आफ्नो ठाउँमा केन्द्रित छौँ र हामीले चाहिँ सोसल मिडियातर्फबाट एकजुट हुने कोसिस गरिरहेको छौँ। अहिले हामीले पहिलो प्रयास भनेको मिसन 45 हो हाम्रो। काठमाडौँ, भक्तपुर र ललितपुर हामीसँग नजिक छ। यी नजिक भएका 15 सङ्घ र अरूको मुनिको 30 गरेर 45 को मिसन भयो भने नेपालभरिको सञ्जालमा चाहिँ हामी चाँडै जान सक्छौँ भन्ने चाहिँ हामीले प्लानिङ गरेका छौँ।
हस्, सर, मेरो संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Shrikrishna sir, आजको यो अमूल्य समय तपाईँले प्रोभाइड गरिदिनु भयो। 2 करोड 92 लाख र अहिले विश्वभरिबाट हेर्ने दर्शकहरूलाई मेरा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले स्वतन्त्र नामका व्यक्तिहरूको राजनीतिप्रतिको चाहना, उहाँहरूले गर्न खोजेका विषय र उहाँहरूले उठाउन खोजेका एजेन्डामा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 2बाट यो सङ्घीय संसदको निर्वाचनमा आफ्नो उम्मेदवारी दाबी गर्दै प्रस्ताव गर्दै आउनुभएका एकजना उम्मेदवार कोशराज सुवेदी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।